तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पूर्व राजा ज्ञानेन्द्र शाह नेपालगञ्जमा राप्रपाका महामन्त्री दय धवल शमशेर राणाद्वारा स्वागत। ओलीलाई पूर्व राजा ज्ञानेन्द्र शाहको ठाडो जवाब, आस्था र मर्यादामा आँच नपुर्याइयोस्। संसदमा रवि लामिछानेदेखि देखेपछि लक्ष्मी कोइरी सम्झे रामहरि खतिवड़ाले। संसद बैठकमा कोइरीको विषयलाई लिएरै भनाभन। प्रतिनिधि सभा बैठक 4 सांसदको बिदा स्वीकृति, कोइरीको बिदा स्वीकृत भएन, सिधै निलम्बन हुने। सांसदहरूको विरोधपछि फरार सांसद लक्ष्मी कोइरीबारे निर्णय अनिश्चित। प्रतिनिधि सभाको 110 दिन प्रधानमन्त्री प्रचण्डलाई दुई पटक विश्वासको मत, राष्ट्रपतिको सम्बोधन, यी हुन् मुख्य काम कारबाही। के के गरे त प्रधानमन्त्री प्रचण्डले, यसबारेमा पनि सम्पूर्ण जानकारी। एमाले फरार सांसदलाई तुरुन्तै पक्राउ गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। अन्तत प्रधानमन्त्री प्रचण्ड भए सरकार ढल्ने सङ्केत देखिएपछि रासोपालाई गृह मन्त्रालय दिन तयार। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहसहित यी मन्त्रालय पाए सरकारमा जाने इच्छुक देखाएपछि प्रधानमन्त्री प्रचण्डको मन्त्रालय फुटाएर यस्तो गर्ने तयारी। नारायण काजी श्रेष्ठलाई के दिन्छन्? प्रधानमन्त्रीलाई गोकुल बास्कोटाको प्रश्न, केपी ओलीको हत्या गर्न खोजिएकै हो, रवि लामिछानेले रोजेको मन्त्रालय दिनुपर्छ, मन्त्री सुदन किराँतीको भनाई। हाम्रा अध्यक्षमाथि सत्तापक्षबाटै आक्रमण भयो, विष्णु पौडेल हत्याको समेत आरोप। प्रदेश सरकारहरूको नेतृत्व अब एकीकृत समाजवादीले पनि गर्छ, माधव कुमार नेपालको दावी। घन्टीको सामना गर्न राप्रपा सक्षम छ, पशुपति शमशेर राणाको चुनौती। योगेश भट्टराईको प्रस्ताव, अयोग्य लडाकुलाई पैसा होइन रोजगारी देऊ सरकार। र तनहुँवासीको स्नेह, भरोसा र स्नेहलाई डगमगाउन नदिने स्वर्णिम वाग्लेको संसदबाटै भनाई। अयोग्य लडाकुलाई 2 लाख दिने सरकारी निर्णय मलाई थाहा छैन, अर्थमन्त्री प्रकाश शरण महतको भनाई। प्रधानमन्त्री प्रचण्ड चारैतिरबाट घेराबन्दीमा, सरकार ढल्ने पक्का। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोला। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि हरेक अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नवनिर्वाचित सांसद स्वर्णिम वाग्लेले आफूलाई उपनिर्वाचनमा जिताउने तनहुँ एकका मतदातालाई धन्यवाद दिएका छन्। हिजो शुक्रबार संसद बैठकमा पहिलो पटक सहभागी वाग्लेले तनहुँवासीको स्नेह, भरोसा र स्नेहलाई डगमगाउन नदिने बताएका हुन्। तनहुँ जिल्ला हुँदै पोखरा पुग्ने पृथ्वी लोकमार्ग विस्तार भइरहेको भन्दै उनले यो आवश्यक भए पनि सर्वसाधारणको दैनिकमा असुविधा पनि ल्याएको बताएका छन्। राइट अफ वे स्थापित गर्दा घाँसीकुवा लगायतका ऐतिहासिक र पुरातात्विक महत्त्वका संरचनाको उचित व्यवस्थापन गर्न पनि वाग्लेले माग गरेका छन्। वाग्ले र चितवन 2बाट निर्वाचित रवि लामिछानेले हिजो शुक्रबार शपथ ग्रहण गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले आस्था र मर्यादामा आँच नपुर्याउन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको तर्फबाट संवाद सचिव फणी पाठकले शुक्रबार जारी गरेको वक्तव्यमा निराधार र कपोकल्पित भर्माजालबाट मुक्त रहन तथा आस्था र मर्यादामा आँच नपुर्याउन चेतावनी दिएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले बिहिबार इलाममा आयोजित कार्यक्रममा झापामा आफूमाथि आक्रमण हुँदा हिमाली शाहीलाई जनताले ढुङ्गा हानेको भनेर ट्विट गरेको दावी गरेका थिए। आक्रोश पोख्दै ओलीले भनेका थिए, ज्ञानेन्द्र शाह उसको परिवार उनको बुहारी जान्ने भएर जनताले ढुङ्गा हानेको देखिन्। ट्विट गरिकन जनताले केपी ओलीलाई ढुङ्गा हान्यो रे, मैले यसको जवाब दिनु नपरोस्, व्रता फुरफुर नगर, व्रता फुरफुर गर्ने होइन, हामीले हिसाब किताब नगरेरै छाडेका छौँ, हाम्रा मान्छे गोली हानेर मार्दा छाडेका छौँ, अनेक हिसाब किताब गरेका छैनौँ, हिसाब किताब गर्न सुरु गर्न नपरोस्, छोरा बुहारी अगाडि सारेर धेरै फुरफुर गर्ने होइन।
तर पूर्व राजाको संवाद सचिवालयले ज्ञानेन्द्र शाह, हिमानी शाहीले कुनै पनि सामाजिक सञ्जालबाट कुनै पोस्ट नगरेको स्पष्ट पारेका छन्। यसबारे सचिवालयले 2078 मङ्सिर 23 गते नै पनि स्पष्टीकरण दिइसकेको जनाइएको छ। दर्शक महानुभाव, त्यसैगरी हत्या आरोप लागेका फरार सांसदलाई बिरामी भनेर बिदा स्वीकृति गराउने सभामुख देवराज घिमिरेको प्रयास असफल भएको छ। प्रतिनिधि सभाको हिजो शुक्रबार बसेको पहिलो बैठकको अन्त्यतिर सभामुखले फरार सांसद लक्ष्मी महतो कोइरीको बिदा स्वीकृतिको प्रस्ताव पेश गरेपछि संसदमा हंगामा मचिएको थियो। त्यसपछि स्थगित भएर राति 10 बजे बसेको बैठकमा सभामुखले बिदा अस्वीकृति भएको जानकारी गराए। दलका प्रतिनिधि र सभामुख बीच भएको छलफलमा कोइरीको बिरामी भनिएको बिदा अस्वीकृति गर्ने र अर्को अधिवेशनले यसबारे कानुन अनुसार गर्ने सहमति भएपछि सभामुखले सोही निर्णय सुनाएका थिए। प्रतिनिधि सभाले विभिन्न 10वटा विषयगत समिति गठन गरेको छ। शुक्रबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले राजनीतिक दलहरूले सिफारिस गरे अनुसारको नाम सदस्यमा प्रस्ताव गरेका थिए। सभामुखले वाचन गरेको सदस्य सांसदहरूको नाम सभाले अनुमोदन गरेसँगै विषयगत समिति गठन भएको हो। प्रतिनिधि सभामा 10वटा विषयगत सहमतिमा अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कानुन न्याय तथा मानव अधिकार समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, महिला तथा सामाजिक मामिला समिति, राज्य व्यवस्था तथा सुशासन समिति, पूर्वाधार विकास समिति, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति, सार्वजनिक लेखा समिति रहेका छन्। त्यस्तै संयुक्त समिति अन्तर्गत संसदीय सुनाइ समिति र राज्यका निर्देशन सिद्धान्त नीति र दायित्व कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति रहेका छन्। संघीय संसदको हिउँदे अधिवेशन हिजो शुक्रबारदेखि अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिसमा कार्यवाहक राष्ट्रपति रामसहाय प्रसाद यादवले शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी संघीय संसद अन्तर्गत प्रतिनिधि सभा र अन्तर्राष्ट्रिय राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य गरेका हुन्। दर्शक महानुभाव, त्यसैगरी गृह जिल्ला झापादेखि इलाम पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि भएको अवरोधको नेकपा एमाले विरोध गरेको छ। काठमाडौँको प्रदर्शनी मार्ग पुगेर युवा संघ लगायतका नेकपा एमालेका विभिन्न भातृ संगठन ओलीमाथि कालो झण्डा देखाएको विषयलाई लिएर विरोधमा उत्रिएको हो। बुधबार ओली झापा पुग्दा कोशी नामाकरणको विरुद्ध प्रदर्शनरत पक्षधरले कालो झण्डा देखाएका थिए भने बिहिबार इलाम जाँदा सवारीमै अवरोधको प्रयास भएको थियो। उनीमाथि ढुङ्गा हानिएको थियो। ओलीले इलाम पुगेर प्रतिकार मात्र उत्रने चेतावनी दिएका थिए। त्यसैगरी युवा संघले बिहिबार नै विज्ञप्ति निकाल्दै प्रतिवादमा उत्रिने चेतावनी दिएको थियो। ओलीले आफूलाई अवरोध गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको मान्छेहरू लागेको आरोप लगाएका थिए। शुक्रबार प्रदर्शनी मार्गबाट पुतली सडक हुँदै शान्ति बाटिका आइपुगेका प्रदर्शनकारीहरूले प्रधानमन्त्री प्रचण्ड विरुद्ध नाराबाजी गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी सभामुखसँग संवादको सांसदको शपथ लगतै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भने सरकारमा जाने विषयमा सोच्ने कुरा छैन, समर्थनमा के गर्ने भन्ने विषयमा भने छलफल गर्नुपर्ने हुन्छ। शपथ सकिएसँगै संसदीय दल र केन्द्रीय समितिको बैठक बसेर गम्भीर समीक्षा गर्ने भएको छ। योभन्दा अघि सांसदमा निर्वाचित भए लगतै चितवनमा पनि लामिछानेले यस्तै अभिव्यक्ति दिएका थिए। उनले यति बेला सरकारलाई दिएको समर्थन फिर्ता मात्र होइन, नयाँ सरकारका लागि सोच्नेसम्म भ्याएका छन्। चितवनमा लामिछानेले सरकारलाई दिएको विश्वासको मतको विषयमा जे बोलेका थिए त्यस्तै आशय व्यक्त गरेका थिए। तनहुँबाट निर्वाचित भएपछि स्वर्णिम वाग्लेले लामिछाने र वाग्लेको अभिव्यक्तिले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने मात्र होइन, नयाँ सरकार बनाउने प्रयास हुन सक्ने आशंका देखाएको छ। काठमाडौँको राजनीतिक वृत्तको एउटा तबकामा केही दिनदेखि सरकारको भविष्यबारे विश्लेषण भइरहेको छ। त्यही चिया चर्चालाई बल दिने गरी लामिछाने र वाग्लेका अभिव्यक्ति आइरहेका छन्। रवि लामिछाने र स्वर्णिम वाग्लेका अभिव्यक्ति आउनु अघि 10 वैशाखमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा बिउताउनु पर्ने सार्वजनिक रूपमा बोलेका थिए। नेकपा स्थापना दिवसमा आयोजित कार्यक्रममा बोल्दै प्रचण्ड र माधव नेपालले तत्काल नेकपा नबिउतिएको खण्डमा समाजवादी मोर्चा बनाउने पनि भनेका थिए। अनि त्यसको अघिल्लो दिन एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी कार्यालय च्यासलमा कम्युनिस्टहरू एक हुनुपर्ने बताएका थिए। नेकपा एकीकृत समाजवादी छोडेर एमाले प्रवेश गरेका मुकुन्द नेउपानलाई स्वागत गर्दै ओलीले कम्युनिस्ट एकताको पक्ष मात्र बोलेनन्, एमाले नेतृत्व त्यो कम्युनिस्ट एकतामा प्रचण्ड पनि समाहित हुन सक्ने बताएका थिए। राजनीतिक नेतृत्वबाट आएका यी अभिव्यक्तिले गर्ने सङ्केत र कोठाचोटाबाट अब बजेट भाषण पनि गैर कम्युनिस्ट वा कम्युनिस्टको सरकार बन्न सक्ने गरी राजनीतिक ध्रुवीकरण हुने चर्चा भइरहेको छ। त्यही चर्चालाई बल यी नेताहरूको अभिव्यक्तिले दिएको छ। हुन पनि 12 फागुन 2079 मा नेकपा एमालेको साथ छोडेर काङ्ग्रेसको बुई चढ्ने प्रचण्डको निर्णय लगतै काङ्ग्रेस नेताहरू देउबा दाईले धेरै कुर्ने पक्षमा हुनुहुन्न भन्न थालिसकेका थिए। सहमतिमा संलग्न महामन्त्री गगन थापाले त्यतिबेला आफू निकटसँग देउबा दाईको मोड हेर्दा प्रचण्डले दशैं मान्न पाउँदैनन् जस्तो लाग्छ भनिएको थियो। यद्यपि प्रचण्ड अहिलेकै गठबन्धन कायम राखेर जान चाहन्छन्, तर माओवादीका नेता कार्यकर्ता काङ्ग्रेससँगको सहकार्यमा भने खुसी छैनन्। कमजोर बन्दै गएको माओवादीमा भविष्य नदेखेका नेता कार्यकर्ता बिसौनीका लागि नेकपा एमालेको चौतारी खोजिरहेका छन्। त्यही कारण कम्तीमा रङ मिल्ने पार्टी छोडेर प्रचण्डले काङ्ग्रेसलाई साथ दिनु गलत भएको बताइरहेका छन्। उनीहरूमा देखिएको त्यही निराशाले पार्टी गतिविधि बढाउन सकेका छैनन्। त्यसमाथि प्रचण्डले नियुक्तिमा गरेको मन परीले कार्यकर्ता थप रुष्ट बनिरहेका छन्। त्यसो त रासोपाको बढ्दो आकर्षणले नेकपा एमाले र काङ्ग्रेसलाई थप क्षति पुग्छ, त्योभन्दा कैयौँ गुणा बढ्ता माओवादीलाई क्षति पुग्नेछ। अझ कतिपय माओवादी कार्यकर्ताहरू रासोपामा जाने तर्खरमा देखिएका छन्।